ज्याकेट लगाएर होइन, चिसो बढिसकेको छ यतातिर, यस्तो छ समुद्रको छाल होइन। ए कस्तो आनन्दको छ है। चिसो बढिसकेको छ, त्यही भएर म बल्ल बल्ल ज्याकेट लगाएर हाल्न बाहिर निस्किसकेको छु। कपाल भने कपालको जात यस्तै हो होइन, अगाडि आइहाल्छ, यसरी पछाडि लाउनुपर्छ फेरि। के अरे यतातिरको भ्युजहरू चाहिँ यस्तो छ होइन, एकदमै राम्रो छ यतातिर। आज हुन्छ बिचतिर आउँदैन मान्छेहरू। आज सन्डे भएर चाहिँ अलि यतिखेर चाहिँ मान्छेहरू आउँदैन क्या होटलतिर, अलि साँझ साँझतिर आउँछ। अनि आज चाहिँ म कहाँ गइरहेको छु भनेपछि होइन, खोले साग टिप्न जाँदैछु। पोर्चुगलमा आएर पनि खोले साग टिप्नु भनेको ठुलो कुरा हो होइन। यतातिर जानुपर्छ, यतातिर यस्तो छ है, त्यो तल जानुपर्छ क्या म चाहिँ। अनि आज म चाहिँ बिना साथीको छु कि, सबै दिदीबहिनीहरू कामतिर बिजी हुनुहुन्छ, अनि म एक्लै भएँ नि त घरमा। अनि काम गर्ने घरमा त निस्किसकेको थिएँ बाहिर, अनि लास्टमा म एक्लै भयो घरमा पनि, सबैजना कामतिर कामतिर जानुभयो, अनि म पनि लौ त नि भनेर यतातिर हिँडेको होइन। सो खोले साग टिप्ने बेलाको भिडियो हेर्दै गर्नु होला सबैजनाले। खासै राम्रो बोल्न त आउँदैन होइन, तरै पनि I will try राम्रोसँग बोल्न होइन। तोते तोते बोलीहरू हुन्छ मेरो त, मान्छेहरू हाँसिन्छ। यतातिर हेर्नु न, खोले साग यस्तै यस्तै भन्छ है, राम्रो छ नि होइन। यस्तै यस्तै हुन्छ खोले साग, यस्तो यस्तो जापानतिर अनि कता कतातिर पनि टिपेको देखेको थिएँ, लाइक यस्तै हुन्छ होइन। मेरो खोले साग टिप्न, ए मेरो त होइन, खोले साग टिप्न जाने बाटो चाहिँ यस्तो रहेको छ होइन, रुकुमको जस्तो। अनि यतातिर चाहिँ यस्तो छ, यसरी जानुपर्छ फटाफट फटाफट। आँखा पनि घुम्छ, धेरै भइसक्यो नि त यस्तोमा नहिँडेको। गाउँघरतिर त हिँडेकै हो, तर धेरै वर्ष भइसक्यो नि नहिँडेको। मा कसम आँखा त है धेरै भइसक्यो नि त नहिँडेको, अनि कस्तो आँखा लिन्छ हौ यस्तोमा आउने बेला त। अनि यतातिर यस्तो छ, हस्को लाग्छ हौ होइन, गरी गरी त खान सकिँदैन क्या अब त। पहिले पहिले काम गरेको देख्दाखेरि त ए उसको पहिला आफै पाल्छ भन्थे गाउँघरमा, अब त गाह्रो पो होला जस्तो छ त पोइ। ल है आइसकेको छ, यहाँनिर छ नि त, टन्न छ क्या यस्तोमा, तर त्यहाँ चाहिँ अलिक पानी पानी हुन्छ, जान सकिँदैन होला मेबी, तर पनि I will try होइन। कति राम्रो गोलभेडा पनि छ यहाँ होइन, यसरी झर्नुपर्छ। अब गाउँघरतिर धेरै हिँड्दैन, हिँड्न छोडिदिइसक्यो नि त आजभोलि। अनि यसरी बसेर झर्नुपर्छ है, दौडिनुहुन्न, बसेर मजाले झर्नुपर्छ। हेर्नु यो नेपालको यहाँ के हुँदैन, नेपालको जस्तो हुन्छ नि हौ यहाँ पनि, तर यो चाहिँ आफै उम्रेको है। ए हेर्नु साग, Let's see. अस्ति त कति होचो होचो थियो, कति छिटै अग्लो भएको यो। ल ल अब म टिप्छु अनि पछि फेरि भेट्छु ल। यस्तो रहर लाग्दो छ नि त साथीभाइ हो होइन, अनि यसरी टिप्नुपर्छ, बसेर टिप्नुपर्छ होइन। यतातिर पनि टन्न छ क्या, यतातिर पनि। मेरो झोला चाहिँ त्यहाँ राखेको छु, ज्याकेट र झोला। अनि त्यतातिर अलिअलि टिप्छु अनि जान्छु। आया यसरी टिप्नुपर्छ होइन खोले साग चाहिँ। यता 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 यति यति भइसक्यो, अनि यता छ। अहिले चाहिँ खासै राम्रो कोलाएको छैन, त्यही पनि कोलो कोलो नै छ यतातिर। खासमा खोले साग भनेको राम्रो ठाउँमा हुने जातको साग हो कि नराम्रो ठाउँमा हुने जातको साग हो यो। टिप्न त टिपिरहेको छु के अरे होइन, यस्तो हुन्छ।
ल है, भारी पुगिसक्यो, यस्तो छ माहौल। अब म चाहिँ जान आँटेको, अब फेरि यहाँदेखि दिदीको घर जानुपर्ने छ नि त, त्यही भएर अब म चाहिँ लागेको साथी हो। आज त कस्तो जाडो पनि नभएको, अरू बेला त कस्तो जाडो हुन्थ्यो, आज त खासै जाडो पनि छैन फेरि है। अब चलेको अझै मोजा भिज्यो यार, चल्दिएको ल साथीभाइ हो। यसरी नै दिदीबहिनीको सबै काम भएपछि यसरी हिँड्नुपर्छ। सेफ हिँड्नुपर्ने ठाउँहरू चाहिँ यस्तो छ, राम्रोसँग हिँड्नुपर्छ फेरि, नत्र त बेजोग पार्छ त हौ साथी हो। कता हो, यतै हो कि कता हो बाटो फेरि अप्ठ्यारो अप्ठ्यारो छ फेरि। अब यस्तोमा चल्नु पर्छ। ल है साथी हो, कस्तो हस्को लाग्यो त्यहाँदेखि त्यति काम गरेको पनि होइन। ए उयो त पुगिसकेको छ हौ, कति छिटै आँखा घुम्छ हौ फेरि यस्तोमा हिँड्दाखेरि पनि होइन। म त बद्दी सुत्दी सुत्दी फिल पो भइरहेको छ आज त, बिहान कति सुत्दी भयो क्या हो। यतातिरको वेदरहरू चाहिँ यस्तै छ। आयो यस्तोमा हिँड्दाखेरि त के साह्रो डर लाग्छ नि मलाई त फेरि। आयो अब चाहिँ सजिलो ठाउँ आइसक्यो ल। मेरो जमरा चाहिँ यस्तो भएको छ होइन साथी हो। म चाहिँ लास्टै मेहनती मान्छे परेँ कि है, सबै चिज गर्नु खोज्छु होइन। यस्तो मजाले उम्रेको छ कि होइन। दसैँमा दसैँ र जमरा र टिका मेरो भाग हो, दक्षिणा चाहिँ तपाईँहरूको भाग है। यो भिडियो को कोले हेर्दै हुनुहुन्छ मेरो दाजुभाइ दिदीबहिनी तथा प्यारा प्यारा आदरणीय माननीय अलिक ठुला मान्छेहरू, दक्षिणा अलिक धेरै दिनु होला। यहाँ भनिदिएको छु, यसरी ढोगेको छु होइन, यसरी गत्तामा। यो चाहिँ काठको हो नि त, अनि यसलाई चिसोले फेरि असर गर्छ भनेर प्लास्टिक हालिदिएको छु। यसरी समार गरेर गर्नुपर्छ। अनि मैले चाहिँ यतातिर चाहिँ कल गर्दैछु होइन। ओ बेइज्जती, मेरो भिडियोमा आउनु मन छ भने आउँदा हुन्छ। एकै साह्रो ए एकछिन, यसरी चाहिँ दिनगन्तीहरू चल्दैछ होइन। के अरे अँ हो, यस्तो त्यो साग पकड्लेको हात रातो भएको छ मेरो कुरा चाहिँ यस्तो। अनि मेरो हात देखायो भने तपाईँलाई देखाएर के मेरो भ्युवर्सहरू चम्क्यो भने के हो नि त नि। मेरो सामानहरू चाहिँ यस्तो छ। साथीहरू म चाहिँ निस्किसकेको छु होइन। के हो मेरो मात्र हो कि के सबैको हो? कपाल त अगाडि मात्र आउँछ त, झरी झरी सब सिद्धिन आँटिसक्यो होइन। अनि अब लिजोन पुगेपछि दिदीसँग भेट्छु, दिदीसँग भेटेर फेरि कल्पना दिदीको रुम जान्छौँ हामी होइन। अनि आज सबैजना भेट्ने रमाइलो गर्ने त्यस्तै हो यहाँको बसाइहरू होइन। छुट्टी गर्नुपर्छ अलिकति दिदी बहिनीसँग भेटेर रमाइलो गर्नलाई पनि। अनि दसैँ पनि नजिकै छ नि त, दसैँ पनि सबैजना मिलेर रमाउनुपर्छ भनेर सबैजनाले सल्लाह गरेको छौँ। जमराहरू पनि जमाइसकेको छु होइन। पोहोरको वर्ष चाहिँ जमराको बिउ ल्याउन नपाएर अनि ठ्याक्क मेरो छुट्टी परेन जमरा जमाउने टाइममा। अनि पछि जमाउने टाइम छुटिसक्यो, पछि जमाउँदाखेरि ठुलो नहुने भएर पोहोर चाहिँ जमाएन, अरूदेखि मागेर काम चलाउ भयो। यो साल चाहिँ मैले आफै नै जमाएको छु। सो नेपालको माया पनि त मान्नु पऱ्यो नि त होइन। आफ्नै बाबुआमाको हातको टिका लाउन नपाए पनि आफैले यसो लगाएर रमाउनु त पऱ्यो होइन। आफ्नो चाडपर्वमा त जहाँ भए पनि जस्तो भए पनि रमाउनु चाहिँ पर्छ, खुसी हुनुपर्छ। जसोसुकै सिचुएसनमा पनि हामी टार्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर धेरै नै बोलेँ क्या हो। म चाहिँ बस स्टेसनसम्म हिँडेर जानुपर्ने हुन्छ। यो हिँड्ने बानी फितिकै भएन क्या मेरो त, के गर्ने हो, हिँड्ने बानी फितिकै भएन। हिँड्दा हिँड्दै खुट्टै गलेर आउँछ। के भएको, बुढेसकाल लागेको हो कि के हो, यसरी लुङ्गी परेर हिँड्नुपर्छ होइन। फाइनली म चाहिँ बस स्टेसनमा आइपुगेको छु। यहाँ बसको नि सिचुएसन हुन्छ, ठ्याक्कै बस पनि आयो होइन। यति लक्की मान्छे छु कि म फेरि म आउँदा बित्तिकै बस आइहाल्छ क्या। I feel lucky. कसले भन्छ हौ यो पोर्चुगल भनेर, नेपाल जस्तै छ त भएर त सिनहरू नेपाल जस्तै होइन सेम।
बाटो चाहिँ राम्रै छ होइन, हाम्रो नेपालतिर यस्तो बाटो भएको भए राम्रै हुन्थ्यो होला। नेपालतिर यस्तो बाटो चाहिँ हुँदैन, तर डाँडा पाखाहरू चाहिँ नेपाल जस्तै लाग्छ मलाई त। वन जङ्गल हरियाली सबै, अनि कुहिरो होइन। नेपालतिर बर्खा मासमा जाने हुन्छ नि वनतिर, त्यो सेम त्यस्तै गरेर। म चाहिँ झरिसकेको छु होइन, म चाहिँ झरिसकेको छु। अब दिदीकोमा यता हेर्दाखेरि चाहिँ मेट्रो स्टेसन, अनि यता हेर्दाखेरि चाहिँ दिदीको घर छ। त्यहाँदेखि हेरिरह माथिदेखि दिदीको घर चाहिँ। हेलो, त्यहाँदेखि हेरेर आयो आयो, कता यता त्यता त्यता। अब चाहिँ म दिदीकोमा आइसकेँ। सो एकदम रमाइलो गर्नुपर्छ, हामी सबैजना भेटेर सबैजना दिदीहरू खेलिसक्नु भएको छ होइन। म त उतादेखि आउँदा आउँदा ढिला भयो नि त, अनि गाह्रो भयो। धन्न धन्न बसमा बमिटै गरेन आज त जिन्दगीमा फर्स्ट टाइम। यसरी यहाँ घन्टी बजाउने कुरा हुन्छ के अरे। अनि के हो र, छिटो खोल्नु न भ्लग के अरे पाइन्छ त्यही आएर अहिले के अरे उ गराउने हो, छिटो खोल्नु न। ओइ ल भयो, भ्लग बनाउनु पाइँदैन भनेर जिस्काउनुहुन्छ दाइले। कस्तो पेट दुखिआएर त गाडीमा हिँड्दा हिँड्दा। हामी चाहिँ यसरी ऐना देख्यो कि यस्तो गरिहाल्ने मान्छे हो होइन। अरूले क्यामेरा कसरी पक्राउँछ, म चाहिँ यसरी पक्र्छु, अनि यस्तो गर्न सजिलो हुन्छ मलाई चाहिँ होइन, यसरी। हेलो हेलो सन्चै। अबि सर्वप्रथम त सबैलाई नमस्ते। हेलो हेलो, पाइन्छ। कतिखेर आइदियो दिदी? अँ म आधा यहीँ आइपुग्ला होला, दिदी अझै आएको छैन भन्दै थियो। तिमी छौ कि निकै कता?
के हो क्यामेरा ठडाएर
ओ नि ओइ ल
नयाँ कभर किनेको है क्या, निकालेर हेर।
अँ त्यसो नभन्नु न। आऊ मेरो मायालु, आऊ आया आऊ, तिमी पनि आऊ, आइजाऊ।
यहाँ सुताउन खोजेको। यहाँ हेर है, यता।
नमस्ते भेना, नमस्ते, जय नेपाल। हामी सन्चै छौँ, हामी सन्चै छौँ। आवाज बुझ्दैपछि कहाँबाट आउला त नि। यता यो हेर्नु न।
नमस्ते गरिदेऊ छोरा, आन्टीलाई नमस्ते गरिदेऊ।
नमस्ते नमस्ते। हो यस्तो ज्ञानी चाहिँ हुनुपर्छ क्या।
सिकाएको नि मैले। किसी देऊ छोरा, किसी, यता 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 यता, किसी देऊ, किसी देऊ, दिँदैन हौ अरूलाई त।
यता यता देऊ न, यता कति धेरै पछि हेर्नु नि,
किसी देऊ,
ऊ चाहिँ जान्छ अलिकति
किसी देऊ न।
धेरै पछि भेट भयो नि त।
नमस्ते गरिदेऊ फेरि छोरा, नमस्ते।
नमस्ते नमस्ते। हो कति राम्रो भएको, कति राम्रो भइछ नि त नि, कति राम्रो।
नमस्ते सबै युट्युब फ्यामिलीले नमस्ते गरिदेऊ। उता यता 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 हेर उता, ल ल नमस्ते गरिदेऊ यता।
नमस्ते गरिदियो। यता यता हेरेर क्या, मलाई हेर्दै हेर्दैन यार यसले त। नमस्ते नमस्ते।
नमस्ते नमस्ते। उता हेरेको छ यसलाई।
लाज माने चाहिँ, लाज माने।
नमस्ते, किसी देऊ।
हाँस्यो भन्दा।
रुकुमै कोटामा कस्तो नाच्छ नि यो।
ओइ ओइ नाच नाच।
रुकुमै कोटा भन्ने हुन्न उसलाई। होइन होइन, कसले के भयो,
कति ज्ञानी भएर सुत्यो त, तपाईँकै छोरा जस्तो देखिन्छ त यार। के छ छिटो पाउनु न।
के भनेको हौ तिमीले?
अझ है यिनीहरूले कटिङ गरेको हेरिरहेछ है अहिले है, खतरा।
हाम्रो सन्तोष दाइलाई पनि देखाइदिनु त्यहाँ।
ए सन्तोष अर्को है सेफ है, हेड सेफ। अनि यता अर्को है, तिमी के रे
उता
के
हेड सेफको त्यो ठाउँको के हुन्छ अरे हेल्पर
उता कल्पना दिदी सुत्या पनि देखाइदेऊ।
है। अरू यहाँ ओ उता
अँ ह्याप्पी दसैँ है।
यो हेरिसाल त आमामामामामा मारेको छ त।
अर्को आयो बाबा छोरा चाहिँ।
आमै।
त्यसो गरी हाम्रो दाइ यस्तो छ हाम्रो खाना सेट आजको। पकाउने मान्छे यता यता छन्, म चाहिँ ढिला आएको है। प्याज काटिदिने हो त? प्याज काटिदिउँ पर्दैन? को खाने ल्याइदिउँ?
कहाँ छ? फ्रिजमा छ दिदी।
यहाँ यता खाने हो।
ल, अब त यहाँ देखाएपछि त देखाउनु पऱ्यो त नि। कोक छ भने कहाँ छ?
सुन न, कोक कहाँ छ?
ह्याप्पी दसैँ। उतातिर पनि ह्याप्पी दसैँ। तै हल्ला गरेको हेरेर क्या। सम्झी सम्झी पर हो के अरे यो यता यता
भिडियो गर्न लाग्छु यस्तो जग्गाले यहाँ मेरो यो सुरुवाल।
तिमीलाई देखाउन क्या बस। यो इम्तीले खान्छ नि यो। खाएर पिएर सबै पचाएर सक्यो होइन साथीभाइ हो। आजको दिन यसरी बित्यो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेलाई हामी सुत्ने तयारीमा हो होइन। हामी यतातिर छौँ, यता छौँ, यता छौँ होइन। फेरि पनि भेट्दै गरौँ अर्को भिडियोमा। हस् त, धन्यवाद सबैजनालाई।
Till then, goodbye. See you next
Good bye, next video.
See you next video मा। गाह्रो।